किन बोलाएको? के गरे हो?
अँगालो मारेको नि। किन अप्ठ्यारो मानेको?
के गरेको?
एकछिन त मार्न देऊ न। म त अँगालो मार्ने हो कि?
के गरेको?
अँगालो मारेको नि देखेन?
मलाई किन अँगालो मारे भन त?
अँगालो मार्न मन लागेर नि।
तेरिका, मेरो कुरो सुन। बरु तिमीले माछा मार, त्यसमा फाइदा छ। माछा खान पनि हुन्छ, लगेर बजारमा बेच्न पनि हुन्छ। मलाई अँगालो मारेर केही फाइदा छैन लीला।
मलाई फाइदा बेफाइदासँग केही मतलब छैन। तिमीलाई सम्झेर रातभरि सुतेको छैन, छटपटी भएको छ। एकचोटि धित मर्ने गरी अँगालो मार्छु नि।
भाउजू, यो घरमाथिको वनमा दाइलाई लिएर तुरुन्तै आइहाल्नु त।
पुग्यो होइन तिमीलाई? ल म जान्छु। यहाँ कसैले देख्यो भने घरसम्म कुरा पुग्छ।
घरसम्म कुरा मात्र होइन, अब मान्छे नै पुग्छ। म तिम्रो घरमा अर्धाङ्गिनी बनेर पुग्छु, अनि तिमी मेरो घरमा ज्वाइँ बनेर पुग्छौ।
के भयो?
त्यहाँ हेर्नु न त्यो लालेको चढ्ती कला।
ओहो, ल म फोन गर्छु ल। हेलो दाइ, तपाईँको छोरीको चर्तेकला हेर्न आउनु त, अलि छिटो आउनुहोस्।
असम्भव कुरा नगर लीला। तिमी कुमारी केटी, त्यसमाथि धनी मानेको छोरी। म एउटीसँग धोका खाएको, अर्कीसँग टिका लाएको, बाउ आमा नभएको, आमाको बहिनी सानीमाले ल्याएर पालेको दुखी मान्छे। मलाई मेरै दुःख र भुमरीमा रुमलिन देऊ लीला। जतिन्जेल बाँच्न सक्छु बाँच्छु, त्यसपछि लिखु खोला जिन्दाबाद।
धनी र गरिबको कुरा नगर न लालु। माया गर्ने जोडीहरू सबै धनी हुन्छन्। उनीहरूलाई धन सम्पत्ति किन चाहियो र? माया भए त पुगिहाल्छ नि। दुई छाक खान, लाउन, बस्न भए पुगिहाल्छ नि। अनि तिम्रो चोखो माया चाहिन्छ। धेरै धन सम्पत्ति त किन चाहियो र?
हेर्नु त तपाईँ छोरीको चर्तेकला उता।
हेर त कस्तो घाँस बढेछ है, जम्मै पानी पनि सुकिया छ। यो लालेलाई खेतमा हेर्न पठायो भनेदेखि कहाँ जान्छ कहाँ जान्छ त्यसै जान्छ। यस्तो विधि घाँस आएर यस्तो रैमट्ट भएको छ।
हेलो,
हेलो,
कहाँ हो र अहिले?
खेततिर छु म।
त्यो हाकिमको घरमाथिको जङ्गलमा छिटो आइहाल्नु न,
अब कहाँ यस बेला वनमा आइरहनु भयो?
छोरी पनि लिएर आउनु ल।
छोरी चाहिँ किन नि फेरि यस बेला आउनु र फेरि छोरी पनि ल्याउनु, के गर्न खोज्यो, के भन्न खोजेको?
खोइ आफूले के बुझ्यो पनि यहाँ लाले मरेछ क्या, त्यही भएर आउनु भने। आउनु, आफैले हेरेपछि थाहा भइहाल्छ नि त्यो हाकिमको घरमाथिको वनमा है।
लाले लाले
फुपू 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 यतिकै पख्नु न भने फुपू फुपू पख्नु के, किन दौडिनु भएको भने?
लाले ए नगर्न नगर भने के गर्ने अब के भन्ने मैले? लाले मेरो लाले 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 मेरो लाले
के भयो अरे लाले दाइलाई? के भयो भन्नु न फुपू।
ल हेर्नुहोस् त, तपाईँको छोराले मेरो छोरीलाई फकाएर मरेको। तिम्रो बाबा आयो त।
त्यही त।
लाले
आमा, तपाईँको आमा आउनु रहेछ, बहिनी पनि छ जस्तो छ।
हिरा, ए बहिनी, बहिनी।
तिम्रो दाइ पनि आएको रहेछ।
ओइ लाले यता हेर त,
अनि त्यो तिम्रो टिका लगाएको मायालु पनि त रहेछ नि।
कानै बहिरो छ कि क्या हो, सुन्दैन त बोलाएको।
होइन तपाईँहरू के रमिता हेर्न आएको? मेरो बहिनीको जिन्दगी त बर्बादै भयो नि।
भागौँ ल भागौँ भागौँ, छिटो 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 छिटो। दाइ
अब म हान्छु, ल यसलाई खान,
ल भयो, अब मेरो पालो।
बुवा छोड्नुहोस्, बुवा छोड्नुहोस्, बुवा बुवा छोड्नुहोस्, बरु मलाई हान्नुहोस्, लालेलाई किन हान्नुहुन्छ?
ल हेर न, सबै मिलेर एकजनाले
बुवा छोड्नुहोस् न, बुवा छोड्नुहोस् न, बरु मलाई मार्नुहोस् बुवा।
यसलाई त म जङ्गल टाइदिन्छु अहिले।
यो त अति भयो यार, मेरो त हातै भाँचे जस्तो भयो।
लाले लाले मैले बाउसरको मान्छेलाई हात उठाउने संस्कार दिएको छैन। सबैजना मिलेर एउटालाई आक्रमण गर्ने संस्कार पनि हामीले दिएको छैन। नछोड, चुप, शान्त हो। अब जे हुनुभयो लालेलाई म सम्झाउँछु। ल तपाईँहरू सबैसँग म माफी माग्छु। ल अब घर घर नचल्न, हिरा नगर।
म त यसलाई त मारिदिन्छु होला।
ए भयो भयो, पछि कुरा गर्नु। ल
मसँग टिका लाउने, दुनियाँसँग अँगालो हाल्दै जङ्गल जङ्गल डुल्ने।
त्यही त, अब यो ल
कति राम्रो संस्कार रहेछ है बहिनी।
खुब राम्रो संस्कार दिनुभएको रहेछ नि।
हिरा तिमी बढी नहो है। भयो भयो भनिरहने त मैले, भयो भयो।
भयो बहिनी, चुप लाग्नुहोस्,
ल हिँड लाले, हिँड भनेको तेरो औषधि त मसँग छ नि। ए भयो त अब, भयो त अब, भयो भनेपछि त भएन।
मारिदिन्छु होला यसलाई त। के गरेको त?
त्यसको औषधि उपचार म आफै गर्छु।
यो नि कहिले किन कसरी यसलाई पनि जोगाल्टाइदिन्छु म त।
चुप लागेर बस। जानुहोस् तपाईँहरू पनि जानुहोस्, जानुहोस्।
त्यो गएर मात्र नत्र यसरी कुर्थेँ नि म भाउजू त्यसलाई।
भयो के भयो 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 भयो, ल हिँड घर जाउँ।
ल भयो बहिनी, चुप लाग्।
यो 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 यो
फेरि
नचल अब।
के मेरो चाहिँ हातमा दही जमेछ?
तपाईँहरू जानुहोस् क्या, यहाँ रिसको जो
चाहिन भयो।
ल ल ल ल लिएर गइहाल्नुहोस् तपाईँहरू, लिएर जानुहोस्।
अब टिका लगाएको केटीलाई अलिक रिस उठिहाल्छ नि। हामीले तपाईँहरूलाई रिस उठाउने, उसलाई रिस उठ्दैन। जानुहोस् तपाईँहरू, जानुहोस्।
तैँले गर्न खोज्या के हो लाले? ल भन, तैँले गर्न खोज्या चाहिँ के हो? हँ, कति दुःख दिन्छस् मलाई? तँलाई अलिकति लाज सरम भन्ने कुरा हुँदैन? हँ, तैँले कतिवटा केटीलाई चाहिँ घुमाइसकिस्? हँ, कतिवटा केटीसँग टिका लगाइसकिस्, याद छ तँलाई? टिका टाला कतिसँग भइसक्यो? अहिले यो हिरासँग त लट्टु नै घिचिसकेको छ, बढिसकेको छ, सबैतिर ब्याउने हो भनेर। हँ, पूर्णिमालाई माया गर्छु भन्यो, पूर्णिमाले पुच्छर देखाएर गयो। तेरो यही बानीले गर्दाखेरि हो।
तीन तीनवटीसँग टिका लाएर छोडेर यो हिरालाई पनि छोडाउला भन्ठाने आउला, तँलाई मारिदिन्छु नि म फेरि। मेरो इज्जतको सवाल छैन? हँ, मेरो इज्जतको ख्याल गर्नु पर्दैन? त्यति हुँदा हुँदै को माया गर्ने एउटालाई टिका लगाएको अर्कोसँग हुँदा हुँदै फेरि त्यो श्रीनाथको छोरीसँग किन घुम्दैछस् त? हँ, तँलाई जो जो गाउँमा नयाँ केटी देख्यो, महिलाहरू आए, सबैसँग घुम्नु पर्ने तँलाई। कोहीसँग माया गरे नाटक, कोहीसँग टिका लाउँदै तैँले गर्न खोजेको चाहिँ के ल भन् मलाई। ल यो कुरो भन्नुपर्छ तैँले मलाई।
दाइ, ल्याउने भएदेखि एउटा केटीलाई घरमा लिएर आउनु, दुईटा डुङ्गामा खुट्टा टेक्ने काम नगर्नु, फेरि डुब्नु होला।
मैले भनिदिएको छु, तेरो बिहे त्यही हिरासँग हुन्छ हुन्छ हुन्छ। अरू त अरू केटीतिर तैँले ध्यान दिइस् भनेदेखि त्यो किन आँसु झारिस् फेरि? यो आँसु झारे किन? कसले देखा तैँले? हँ, तैँले यो आँसु कसले देखा भने?
दाईको कुरा नि के रहेछ त्यो पनि एकचोटि बुझाउ न त फुपू।
यसका के कुरो बुझ्नु, के कुरो बुझ्नु छैन मलाई। तेरो बिहे हुन्छ त त्यही हाकिमकी बहिनी हिरासँग हुन्छ, अरूसँग हुँदैन, बुझिस्? तैँले दायाँ बायाँ केही सोच्ने होइन। लड्डु पनि त घिचिसकेका छस् नि भने, अरू के चाहियो तँलाई? अरू के खोजे? ओइ भन् ल ल ल भन्, के छ तेरो कुरा भन्। आँसु झार्दो रहेछ यो तँलाई।
अब के भन्नु र, सत्य कुरा के हो भनेर आमाले र बहिनीले त विश्वास गर्दैनन् भने भनेर के फाइदा छ?
नाटक, यसका नाटक फेरि रोइदिएपछि पुग्यो। यसै गरी जित्या छ सधैँ मलाई यसले धरापमा पार्छ। त्यो लीलालाई भेट्न किन गएको त? त्यसलाई लिएर घुम्न किन गइस् ल भन् मलाई। त्यो तेरो बहिनी जस्तो हो। सारा गाउँलेको अगाडि आमाको बेइज्जत गरिस् होइन तैँले? बेवकुफ। कोही आउनु नहुने गाउँमा घुमिहाल्नु पर्ने, घुमाइहाल्नु पर्ने, अनि दुनियाँले कुरा काट्ने, त्यसको चाहिँ नि वचन चाहिँ नि मैले सहनु पर्ने। मेरो इज्जत ख्याल छैन तँलाई? हँ, अब यसरी चल्दैन। ल भन् त के गर्छस् अब के गर्छस्? ल भन् के गर्छस्? त्यति त जवाब चाहिन्छ मलाई।
आमा, अब म विदेश जान्छु, धन्न पैसा कमाउँछु, घर बनाउँछु, आमाको इच्छाहरू पुरा गर्छु। अब म बिहे गर्दिनँ, म विदेश जान्छु आमा।
दाई, तपाईँ विदेश जानुभयो भने मलाई पनि आइफोन ल्याइदिनु ल।
ए अब तँलाई चाहिँ आइफोन चाहियो होइन? पढाइमा ध्यान छैन, आइफोनतिर तेरो ध्यान। विदेश जान सजिलो छ? विदेश भने के ठानिस् तैँले? हँ, तैँले के ठानेछस् विदेश भने? त्यो पारी गाउँमा फटक्क फर्केर जाने जस्तो हो? विदेश जाने प्रोसेस हुँदैन। खोइ भिजा लागेको, खोइ पासपोर्ट बनाएको, खोइ पैसा, ल गयो रे विदेश। विदेशमा पैसा फल्छ कि यसका बाउआमा त्यहाँ बसिराखेका छन्, मामा माइजू बसेका छन्, यत्रो भकारीभरि पैसाको बिटो बोकेर, डलरको बिटो बोकेर ल लैजा, लाली आउँछ रे दिउँला भनेर। हँ, विदेश जानलाई प्रोसेस अनेक हुन्छन्। खोइ भिजा, खोइ पासपोर्ट, खोइ तालिम, खोइ पैसो। यिनका सपनामा महल बनाउने, यो काहीँ काम नलाग्ने, यो कतै धरतीको बोझ। के भन्नु, आफ्नै मान्छेलाई आफ्नै छोरीलाई यस्तो भन्नु पाउँदा मेरो पनि दुर्भाग्य के, यो धरतीका बोझै भइसके। के गर्नु? कहाँ जान्ला ओइ? लु सुक्खर हुँदै रुँदै कहाँ हिँडेको फेरि? के तरिका हो? मारिदिन्छु अहिले, जवाब चाहिन्छ मलाई। किन कहाँ जान्ला त? ल भन् त, फुस्स परेर कहाँ जान्ला?
यो धरतीको बोझलाई यही धरतीमा बग्ने खोलामा बगाइदिन जान्ला आमा। म त धरतीको मात्रै होइन, परिवारकै बोझ भएँ। म बोझ भएर किन बाँचिराख्नु र? भदौरे बेलमा गएर यो बोझलाई बगाइदिन पाए मेरो मनको पनि।
चुप लाग, चुप लाग, चुप लाग त, चुप लाग। के बोलेको थियो फेरि? के बोलेको थियो यस्तो? तैँले जे गरे पनि मलाई दुःख दिने। अब तैँले यस्ता कुरा गर्दा चाहिँ मलाई खुसी मिल्छ? हँ, चिल्लीमा डाँका तँलाई।
हो आमा, म धरतीको बोझ नै हो। एउटा छोरा मान्छेले सम्पत्ति कमाउन नसक्दा मेरो जस्तै हालत हुँदो रहेछ।
सम्पत्ति कमाउन नसकेर होइन, आँटेर एउटासँग बिहे गर्न नसकेर हो। खालि धनीको छोरी ताक्ने, फेरि ताक्ने मात्रै हो, आँटेर बिहे गरे त हुन्थ्यो नि। आज त्यो श्रीनाथको छोरीलाई आँटेर घरमै ल्याएको भए हुन्थ्यो त।
खबरदार, यसलाई नि त्यो हिरा बाहेक अरूसँग बिहे गर्ने अधिकार छैन। तेरो बिहे हुन्छ त त्यही हिरासँग नै हुन्छ, अरूसँग हुँदैन। तैँले दोहोरो कुरा सोच्न पाउँदैनस्। तैँले त नखरा नदेखा मसँग। म तेरो नखरामा चाहिँ आउनेवाला छैन, अब मैले भनिदिएको छु। कुरा बुझिस् छैन तैँले?
मैले केही पनि बुझिनँ आमा।
बुझेका छैनस् भने तैँले यति कुरा चाहिँ बुझ, तेरो बिहे हुन्छ त हिरासँग नै हुन्छ यो जुनीमा। मैले वचन दिइसकेको छु, मलाई बेइमान बनाउनु पाइँदैन। र त्यो हिरा बाहेक जति पनि संसारमा महिलाहरू छन् नि ती सबै तेरा दिदीबहिनी, त्योभन्दा बाहेक तैँले सोच्न पाउँदैछ। ल यति बुझे पुग्छ।
बहिनी त म छँदैछु त।
तँ छेस, तँ पनि बहिनी नै होस्। यसका सबै महिला जति यसका दिदीबहिनी, दिदीबहिनी जति भए पनि हुन्छ, माया पाइन्छ, आशीर्वाद दिन्छन्। दिदीबहिनी धेरै भएर के भयो, जति धेरै दिदीबहिनी भयो त्यति धेरै भाइ सुरक्षित हुन्छ, तिहार टिका लाएर आशीर्वाद दिन्छ। ल यति कुरा बुझे पुग्यो। तैँले पनि त्यही बुझ्ने, तँ धेरै त बले आगा घिउ थप्ने काम नगर, पड्काइदिन्छु नि म तँलाई पनि।
खोइ मैले त फुपूको कुरा केही बुझ्नै सकिनँ।
म त आफ्नो बहिनी बाहेक अरू कसैलाई बहिनी बनाउँदिनँ, बरु यो घरमै बस्दिनँ, म त जान्छु।
कहाँ जान्छस् त? घरैमा बस्दैनस् होइन? ल गाई हेरौँ त, त गएको हेरौँ त कहाँ जाँदो रहेछ। तँलाई यसै गरेर घर छोडेर हिँड्न लागि, मनोमानी गर्न लागि त्यो सानो टुरो केटो ल्याएर मैले यसरी हुर्काएको। तँलाई हुर्काउनलाई मैले मेरो सिङ्गो खुसी, जीवनभरिको खुसी त्यागेको छु। त्यसै यत्रो भएको छस् त? हँ, मैले मेरो खुसी मात्रै हेरे भए त कहाँ पुग्थिस्? हँ, मैले सिङ्गो जीवन खर्च गरेपछि अहिले त हातखुट्टा लगाएपछि छोडेर ल गाए हेरौँ, ले त्यहाँ डोरी छ ले, त गइहाल त्यति, ल गाए हेरौँ त। मेरो अनुमति बिना तैँले आची गर्न पनि पाउँदो रहेछ। अब ल बस त्यहाँ बस बस, मैले दिएको खाने, मैले भने मात्रै गरेँ। ले डोरीले, यसले मलाई ल छोडेर जान्छ अरे यो मलाई।
आमा
के आमा चुप, यसको पट्टी पनि छैन न त म बान बान यसलाई बान ले, यसलाई यसलाई मैले धेरै माया गरेँ, ले यता ले, यसलाई मैले माया गरेँ, छोडेर जाने गुर्गी लाउँदो रहेछ।
आमा आमा,
यही छोडेर जान लागि यसलाई के के नगर्ला मेरो दिदीको छोरो यसलाई भनेर मैले सारा खुसी त्यागेर, आफ्नो रहर त्यागेर मैले यसलाई यति गर्दा त मलाई छोडेर जान्छ अरे, फर्किन्न रे यो घर।
दुख्यो, नबान्नु न, दुख्यो
दुख्छ तँलाई, दुख्छ, मेरो मन दुखिया चाहिँ तँलाई याद छ? मेरो मन दुखेको भन
आमा, मलाई बहिनी नबान्नु
मान्छे तँलाई ढाका चेतला अलिकति इख्लेला केही गर्ला नि त भन्यो त घर थचार यसलाई थचार, बस बस बस।
आमा,
हो तैँले खोजे यही हो, ले यसलाई बान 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 टन्का टन्का, यसलाई माया गरेर मेरो माया बढी भयो यसलाई।
आमा आमा, दुख्यो आमा,
दुखे यत्रै दुखोस्, मेरो मन दुखिया चाहिँ तँलाई थाहा छैन, तँलाई माया गरेर
आमा के गर्नुभएको यो?
ल यसलाई मलाई नसोधिकन यसलाई टोइलेट पनि लाने होइन यसलाई। ल जा अब भाग, ल हेरौँ म त्यहाँ त्यहाँ राखिदिनु, चम्चाले खाँदिनँ है तैँले, जे हुन्छ
हुन्छ फुपू,
दुख्यो क्या आमा?
चुप लाएर बस, तँलाई तेरो चुप ला ल कहिलेसम्म तेरो मन सही ठाउँमा फुस्किने गरेर तँले कि यसलाई तँलाई नि बाँधिदिउँ म यसैमा।
ए दुख्यो क्या मलाई? यता हात दुख्यो मेरो,
ल कहाँ कहाँ दुख्छ दुखोस्, कहाँ कहाँ दुख्छ अहिले दुखोस्। तँलाई खता गरेर बिग्रिएर दुःख पाउनुभन्दा यी दुःख आफ्नै घरमा ल ल दुखोस्, चुप लाग बस।
मेरो हात दुख्यो क्या आमा?
अब भयो, अब भाग्छस् न, छोडेर जान्छस् मलाई?
भागिदिनु, खोलिदिनु न।
घर छोडेर जान्छु फर्केर आउँदिनँ भन्दो रहेछ। ए मैले यही गर्नको लागि तँमाथि सिङ्गो जिन्दगी लगानी गरेको, मैले सबै आफ्नो खुसी त्यागेको, तेरीमा बदमास। मेरो हातले फुकाउनु त त्यत्तिकै हो, तैँले पनि फुकाउने होइन, तँलाई पनि मारिदिन्छु नि म फुकाइसो भने।
फुकाउँदिनँ फुपू,
यसलाई त्यतिखेर मात्रै यो डोरी फुक्छ जति बेला यसले अब म सुध्रिन्छु, जिन्दगीमा केही गर्छु, कसैको बदमासी गर्दिनँ, तपाईँलाई असर पर्ने काम पनि गर्दिनँ, म सही बाटोमा हिँड्छु आमा भनेर प्रण गर्दैन। र दुनियाँका सबै छोरीबेटी चाहिँ मेरा दिदीबहिनी हुन्, विशेष गरी त्यो श्रीनाथको छोरी चाहिँलाई चाहिँ म बहिनी बनाउँछु, टिकै लाउँछु आमा भन्दैन यसले, तबसम्म यहाँबाट फुकाउने होइन यसलाई, यो सुध्रिनुपर्छ अब, नत्र यसै गरी गर्छ, यहीँ आची गर्छ, यहीँ सु गर्छ, त्यहाँ ल्याएर खाँदिनँ, गनायो भने यसैलाई गनाउँछ, घिन्न मानिकन म त्यति गर्छु। तँलाई हेर, मैले भन्दैछु अब म गएँ, यसलाई फुकाउने होइन नि, म गएँ।
फुकाउँदिनँ फुपू।
अनि दुख्यो मलाई, बहिनी फुकाइदिनु।
फुपू कडा, बेलैमा बुद्धि पुऱ्याएर विदेश गएको भए अहिले यसरी डोरीमा बाँधिनुको सट्टा राम्री केटीसँग बिहे गरेर भाउजूको अँगालोमा बाँधिरह हुन्थे। तपाईँ धनी भएको भएदेखि मलाई पनि फाइदै हुन्थ्यो, धनी घरको केटा माग्न आउँथे। धनी छोरालाई त बाउआमाले यसरी कहाँ डोरीमा बाँध्छन्, मायाले पो बाँध्थे। तपाईँ धनी भएको भएदेखि त्यो श्रीनाथले पनि छोरी लगे नि लैजाओस् भनेर देखे पनि नदेखे चाहिँ गर्थ्यो। के गर्न, अब फुपू पनि गइहाल्नु भयो, खोइ म खोलिदिन्छु।
पर्दैन बहिनी, नखोल, पर्दैन। बरु अर्को डोरी छ भनेदेखि त्यसले पनि ल्याएर बाँधिदियो मलाई,
तिमीले फुकाइदेऊ भने मेरो आमाले तिमीलाई मार्छु भन्नुभएको छ। अर्को डोरीले बाँधिदियो भने तिमीले स्याबासी पाउँछौ बहिनी। अब आमाले बाँधिदिनु भएको हो, उहाँले नै खोलिदिनु भए ठिकै छ, नत्र म यो डोरीले बाँधिएकै अवस्थामा मर्न पनि तयार छु। खोल्नु पर्दैन।
मलाई तपाईँले केही गल्ती गरे जस्तो लाग्दैन दाइ। तपाईँले त्यो लीलालाई माया नै गरेको भए पनि कुनै अपराध त गरेको होइन नि।
आमा, हजुर किन आउनु भएको यहाँ? अनि किन रुनु भएको आमा? आमा, संसारमा सबैभन्दा अभागी त्यो मान्छे हुँदो रहेछ कि जसको साथमा आमा हुँदैन, न साथमा न पहिला आमाको माया पाएँ। मेरो भन्दा आमा भएको भए मेरो मनको कुरा बुझ्नुहुन्थ्यो। आज मेरो यो हालत हुने थिएन। आमा, किन जानु?
म फुकाइदिन्छु तिमीलाई। होइन के भएका हँ तिम्रा घरका मान्छेहरू? एउटी छोरी मान्छेलाई यसरी पशुलाई चाहिँ पाता कसेर लडाएर बाहिरबाट तालचा लगाइदिने के हुँदैछ? छोरीलाई माया गर्न सम्मान गर्न नजान्नेहरू, छोरीको इज्जत गर्न नजान्नेहरू पशु ठान्छन् छोरीलाई यिनीहरू। हँ, मैले सुनेको थिएँ कुनै कुनै लोग्ने मान्छेहरू निर्दयी हुन्छन्, पशु जस्तै हुन्छन् भनेर। आज तिमीलाई देखेपछि हो जस्तो लाग्यो। तिम्रो दाइले गरे होला होइन यो सब?
होइन आमा, दाइले पनि हो, भाले पनि हो।
भाले पनि होइन होला नानी। तिम्रो बा त यसरी छोरी चेलीलाई सम्मान नगर्ने मान्छे होइन, उहाँ त इज्जत गर्नुहुन्छ छोरी मान्छेको। म विश्वास गर्न सक्दिनँ। सायद तिम्रो दाजुले उक्सायो होला, नत्र बा त्यस्तो मान्छे होइन। म खोलिदिन्छु तिमीलाई।
नखोल्नुहोस् आमा, पर्दैन आमा, नखोल्नुहोस्, यत्तिकै छोडिदिनुहोस् मलाई आमा। हुन्न आमा, छोडिदिनुहोस् मलाई।
भो भो नानी, नरौ, अब भयो ल। तिमी यसरी रुँदा मेरो मनै कस्तो कस्तो भयो, गाह्रो हुन्छ मलाई। नरौ, मलाई यसरी छोरी चेली रोएको हेर्नै सक्दिनँ म, मेरो कमजोरी छ नानी, त्यस्तो नगर, नरौ भयो, म फुकाइदिन्छु। हेर, कसैले केही भन्दैन, किन भन्ने? यसरी बाँधेर पाता कसेर लडाउनु पाइन्छ छोरी चेलीलाई? कसैलाई पनि पाइँदैन। केही भयो भनेदेखि तिम्रो बाबासँग म कुरा गर्छु, नगर, उनीहरूले मैले भने मान्नुपर्छ, नमानेर सुख पाइन्छ? यसरी लडाउने अधिकार कसैलाई पनि छैन, सम्झाउनेसम्म त हो नि।
हल्का गाली गर्नेसम्म नि हुन सक्ला, यसरी पातै कसै त राख्न पाइँदैन। म सम्झाउँछु तिम्रो बाबुलाई, तिमी चिन्ता नगर र नरौ, म खोलिदिन्छु तिमीलाई।
योभन्दा बेसी मलाई माया नगर्नुहोस् आमा, नगर्नुहोस् मलाई माया। हजुरले माया गर्दा मलाई फेरि आमाको याद आयो आमा, मलाई आमाको याद आयो। आज एकछिन हजुरले माया गरेर मैले के गर्नु? सधैँभरि मैले हजुरको माया त पाउँदिनँ नि होइन आमा? यस्तै माया पाउने भए मलाई यो माया नदिनुहोस् आमा।
नरौ, तिमीले आमाकै माया पाउँछौ, मलाई तिमीले आफ्नै आमा सम्झ।
तपाईँकै जस्तै माया पाए पो।
म खोलिदिन्छु, नरौ तिमी, नरौ न। ल
नखोल्नुहोस् आमा,
कहाँ नखोली हुन्छ?
मलाई यत्तिकै छोडिदिनुहोस् आमा। दाइले र बाले बाँध्नु भएको
ल भयो, नगर नगर, यसरी
होइन आमा, उहाँले नै आएर खोल्नुहुन्छ आमा।
मैले खोलेर केही भन्दैन। यसरी मान्छेले मान्छेले बाँधेर राख्न पाइन्छ भने
नाइ आमा, छोडिदिनुहोस्, म यत्तिकै मर्छु बरु।
जे पर्छ म बेहोर्छु। ल नकर नकर, अब भयो, पख पख, यस्तोसँग कसिया छ ल आमामामा, हेर त ल फुकाउन नसकेको कस्तो निर्दयी बाबा।
आमा नखोलिदिनु आमा, छोडिदिनु, म यत्तिकै मर्छु।
ओहो नकरौ नानी नकरौ, ल ल ल उठ, ल हेर त यो भयो, नरौ ल, भयो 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 बाबा, भयो ल, भयो, नरौ ल, नरौ न, म आएँ त, नरौ न। तिमी यसरी रुनुहुन्न क्या, छोरी मान्छे यसरी रोएको राम्रो हुन्न नि, शुभ हुन्न नि। छोरी मान्छे त सधैँ हाँस्नुपर्छ, खुसी हुनुपर्छ। ल नरौ त, नरौ छोरी, नरौ नरौ, म छु त, नरौ न, नरौ न, नरौ बाबा, भएन। तिम्रो आमा हुनुहुन्न त के भयो त? सबैको आमा कहाँ हुन्छन् त? कसैको बाउ हुँदैनन्, कसैको आमा हुँदैनन्, कसैको छोराछोरी हुँदैनन्, सबैजनासँग सबै कुरा हुँदैन नानी। म छु नि, तिम्रो आमा नभए नि तिमीले मलाई आमा माने हुन्छ, तिमी मेरो छोरी जस्तै। ल नरौ नरौ ज्ञानी, ल ल ल कस्तो ज्ञानी, ल नरौ त, तिमी मेरो छोरी जस्तै हो, मेरो छोरी जस्तै हो तिमी।
आमा, मलाई छोरी नभन्नुहोस्, मैले हजुरकै छोरालाई मन पराउँछु। म आफैले लालुलाई बोलाएको आमा।
हत्तेरिका, यो केटीले त अप्ठ्यारो पो पार्छ कि क्या हो? झन् यसरी पाता कसेर लडाइदिया देखेर माया लागेर फुकाइनी, फुकाएपछि अब यस्तो भन्न थाली, ल हेर न, अब तपाईँलाई सासू बनाउँछु भन्छ, लाले मन पर्यो भन्छ। होइन, मेरो एउटा लाले कतिजनाले चाहिँ बिहा गरिदिनु हो के भएका भने जो आउँछ लाले नै चाहियो भन्छ, लाले नै चाहियो भन्छ, यिनीहरूलाई चाहिएर हुन्छ। अब आफैले टिकाटाला गरिदिएको थियो हाकिमको बहिनीसँग, लगभग लगभग बिहे हुने निश्चित भइसक्यो। ऊ पनि मरिहत्ते गर्छ। अब अहिले के पाता कसिया फुकाइदिया थिएँ, अब मलाई लाले चाहियो भन्छ, बेकार फुकाइदिया, चुप्पो लाएर हिँड्न पर्ने रहेछ। ओ माया गर्नु माफी चाहिँ होइन जस्ती चाहिँ, यसको के स्वार्थको नि, यसले मलाई नै अप्ठ्यारो पार्ने चाहिँ यस्तो छ। आफू ताक्छु मुढो, पञ्चर ताक्छु मुढो, फेरि टन्काइदिएर हिँडौँ भने पनि मिलेन। तातो छारो, ठिक लागेन मलाई यो केटी।
आमा, के सोच्नु भएको?
होइन होइन नानी, केही सोचेको छैन। हेर, म तिमीलाई एउटा कुरा भन्छु, तिमीले लालेसँग बिहे गर्ने जिद्दी चाहिँ नगर नानी, त्यो मिल्दै मिल्दैन, हुँदै हुँदैन। किनभने नि बिहा गर्नुको लागि टिकाटाला उहिले भएको, लगभग बिहा गर्ने मिति पनि तोकिसकेछ। अब टिकाटाला भइसके मान्छेलाई तिमीले चाहिँ नि म लोग्ने बनाउँछु भनेर हुन्छ त? यस्तो नमिल्ने कुरा गरेर तिमी चाहिँ समय खेर नफाल नानी। बरु म तिमीलाई एउटा कुरा भन्छु, तिमी लालेको बहिनी बन, तिमीहरू दाजु बहिनी सुहाउँछौ। हेर नानी, मेरो छोरी थियो एउटा लालेको बहिनी थिए, त्यो विषयमा पछि कुरा गरौँला, अहिले ऊ नजिक छैन। हाम्रो लालेको बिहे हुँदैछ, बरु तिमी बहिनी बन्यौ भने पछ्यौरीले ढोका छेकाउली, सगुन खुवाउली, त्यो चाहिँ राम्रो देखिन्छ। त्योभन्दा अगाडि नसोच नानी, तिमीले सोचेको कुरा पुरा हुँदैन, यो मिल्दै नमिल्ने कुरा गर्दै नगर, मैले भन्दैछु।
मन परेको केटालाई कसरी दाइ भन्नु आमा? के म तपाईँको बुहारी बन्न सक्दिनँ र? के म त्यो लायक छैन र आमा? आमा, मलाई छोरी बनाउन तयार हुनुहुन्छ, बुहारी बनाउन किन तयार हुनुहुन्न आमा? यदि म हजुरको छोरी भएँ भने हजुरबाट धेरै टाढा जानुपर्छ आमा। हजुर जस्तो असल मान्छेलाई म छोडेर जान सक्दिनँ आमा। आमा, बरु म सधैँभरि हजुरको सेवा गरेर बस्छु। मलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने अघि जसरी डोरीको गाँठो खोलिदिनु भयो भने त्यस्तै गरी खोलिदिनु आमा। म हजुरबाट टाढा हुन सक्दिनँ आमा।
हुँदैन हुने कुरामा तिमी जिद्दी नगर न। ल तिमी आफै भन त, लालेको अन्तै टिकाटाला भएर बिहे हुन लगभग लगभग फिक्स भइसकेको छ। अब यसरी बन्न लाग्या घरबार बिगारेर मलाई फलानु मनपर्छ, यो सनै मलाई बिहा गरिदेऊ भन्न मिल्छ त एउटा छोरी मान्छेले? त्यो त अन्याय भयो नि। बन्न लाग्या घरबार बिगारिदिनु त पाप भयो नि, हो कि होइन? ल भन त। हेर, बरु म तिमीलाई सल्लाह दिन्छु एउटा, मैले अघि पनि त भने नि, तिम्रो आमा छैन, मलाई तिमी आफ्नै आमाको रूपमा हेर्न सक्छौ, लालेलाई आफ्नो दाजुको रूपमा हेर। एउटा दाजुको रूपमा हेऱ्यौ भनेदेखि लालेले सधैँ तिम्रो संरक्षण गर्छ। आमाको रूपमा म तिम्रो चाहिँ नि स्याहार गर्छु, माया गर्छु तिमीलाई। तिमीलाई आइपरे जस्तो सुकै अप्ठ्यारोमा पनि हामी साथ दिन्छौँ, एउटा परिवारको सदस्यले जस्तै साथ दिन्छौँ। तर यसरी लालेलाई नै म लोग्ने बनाउँछु भन्ने जिद्दी चाहिँ तिमीले छोड्नै पर्छ, छोड्नै पर्छ। हेर
जति बेला म सानै थिएँ मेरी आमाले संसार छोडेर जानुभयो, त्यति बेला हजुरले मलाई छोरी बनाउनु भएको भए म कति भाग्यमानी हुने थिएँ आमा। अहिले म हजुरलाई आमा बनाएर के गर्नु? मैले आमाको माया नपाउँदै म अन्तै कतै जानुपर्छ, जुन मैले आमाको माया के हो बुझ्न पनि राम्रोसँग पाउँदिनँ। म कति अभागी छु आमा। आमा, मैले लालेसँग बिहे गर्न खोजेको राम्रो देखेर पनि होइन, पैसा वाल देखेर पनि होइन, हजुर असल देखेर हो आमा। एउटी बुहारीको जीवन सफल हुनु र असफल हुनुमा सासूको ठुलो हात हुन्छ आमा। म मेरो जीवन सफल बनाउन चाहन्छु आमा।
हेर नानी, तिमीलाई मैले लालेलाई नभेट भनेको होइन, भेट, तर तिम्रो सोच अनुसार चाहिँ नि भेट्न पाउनौ तिमीले। तिमी लालेलाई दाईको रूपमा हेर्छौ भने भेट, जतिखेर भेट, जहाँ भेट, त्यसमा कुनै आपत्ति भएन, त्यो तिम्रो अधिकार भन्छ। तर लोग्नेको रूपमा भेट्ने अधिकार भने तिमीलाई छैन। मैले भन्दैछु यो कुरो हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। ल म योभन्दा बढी केही पनि भन्दिनँ। लाले मेरो दिदीको छोरो भए पनि मलाई आफ्नै छोराले जत्तिकै मान र सम्मान गर्छ, इज्जत गर्छ। अनि तिमी भने अनेक थरी कुरा गर्ने, त्यसको जिन्दगी बर्बाद गरिदिने मैले, त्यो अर्कैसँग टिकाटाला गरिसकेका मान्छे। सोच त, तिन तिनजना जिन्दगी बर्बाद हुन्छ कि हुँदैन? त्यसो भनेर पनि हुन्छ?
आमा, मेरो भविष्य नबिगारिदिनुहोस् आमा।
ल भो भो, छड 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 छड, ल छड भन्दैछु म, छड, यस्तो कुरा नगर, मायाको कुरा नगर।
लाले मेरो जिन्दगी हो आमा। आमा, म लालेलाई धेरै माया गर्छु आमा।
तिमी मसँग यो मायाको कुरा गर्दै नगर, मैले भनिदिएको छु।
त्यो हिराले दिने मायाभन्दा हजार गुणा बढी माया दिन्छु लालेलाई आमा।
आफूले जन्माएको छोरा भएको भए हजुरले जे पनि गर्नुहुन्थ्यो होला होइन आमा? दिदीको छोरा भएको भएर माया देखाउन मात्र खोज्नु भएको होला, नभए त मलाई बुहारी बनाइहाल्नुहुन्थ्यो नि। त्यही भएर बुहारी नबनाउनु भएको होइन आमा?
हेर, छोरी र बुहारीको मायामा तुलना गर्ने हो भने तुलनात्मक रूपमा जहिले पनि बुहारीले भन्दा छोरीले बढी माया पाउँछ। तिमी छोरी बनेर बस्यौ भने तिमी माया नै माया पाउँछौ। तिमीलाई के लाग्छ, सासू र बुहारीको सम्बन्ध सधैँ राम्रो हुन्छ, सबैको राम्रो हुन्छ? कतिपय सासू बुहारी त दिनौँ लडन त पर्छ। अनि के तिमी र म लडन त गर्ने तयार छौ तिमी मसँग लड्न?
धेरै जस्तो सासु बुहारी कहाँ कस्तो खेल्छन् र आमा? कति सासूहरू आमा जस्तै गरी माया गर्छन्, कति सासूले बुहारीलाई पनि आफ्नै छोरीलाई जस्तै गरी माया गर्छन्, कति बुहारीले सासूलाई पनि आफ्नै आमालाई जस्तै माया गर्छन्। तर हामी आमा छोरी होइन आमा, सासु बुहारी नै बनौँ, तर माया चाहिँ आमा छोरीको जस्तै गरौँ न, हुन्न र आमा?
अह हुन्न, एक हुन्न, दुई हुन्न, तिन हुन्न, 99 हुन्न, 100 हुन्न। ल मैले तिमीलाई भनिदिएछु, तिमी आफ्नो मनलाई बुझाउ। हेर, यसरी जे पाए त्यही बोल्दै हिँड्यौ भने नि मेरो लालोको त नि उता घरबाट जोडिने पक्का भइसकेका ठाउँमा यस्तो कुरा गर्नुहुन्छ तिमीले? जे पाए त्यही गर्ने। ल मैले भन्छ, तिमी खुसी रहनुपर्छ, सुखी रहनुपर्छ, त्यो मेरो पनि चाहना हो। तर तिमीले आफू खुसी र सुखी रहनलाई आफ्नो मन चाहिँ बदल्नुपर्छ। यो अनेक थरी कुरा नगर, मलाई यो कुरो मन पर्दैन, म अहिलेलाई गएँ। ल तिमीले यति बुझ, तिमीले सोचेको कुरो पुरो हुँदैन, मैले भनिदिएको छु।
म मरे पनि मर्छ, तर तपाईँ जस्तो असल मान्छेलाई सासु बनाएरै छाड्छु।
तपाईँलाई यसरी डोरीले किन बाँधेको दादा?
मैले आफैले बाँधेको होइन सोनु, मैले गलत काम गरेँ भनेर आमाले बाँधिदिनु भएको।
के गल्ती गर्नुभयो र दादा? गल्ती गर्नेलाई त पुलिस अङ्कलले समात्नुहुन्छ अरे नि।
त्यस्तो ठुलो गल्ती होइन सोनु।
गल्ती पनि सानो र ठुलो हुन्छ र दादा?
हुन्छ नि सोनु, कहिलेकाहीँ गल्ती नगर्दा पनि तैँले गल्ती गरेको हो भनेर दोष लगाएर दोषी प्रमाणित गरिदिन्छ।
मेरो आमाले खोलामा हाम फालेर ठुलो गल्ती गर्नुभयो कि सानो?
ठुलो गल्ती गरी सोनु, कुनै पनि बालबच्चाको आमा बाउले ज्यान फाल्ने परिस्थिति नपरोस्। तिम्रो मम्मीले ठुलो गल्ती गरिन्, के गर्छन् त?
किन रुनु भएको?
म तिम्रो कुरा सुनेर रोको सोनु।
नरुनु, म डोरी खोलिदिन्छु।
अब तिमीले धेरै पढ्नुपर्छ ल, तिमी ठुलो मान्छे बन्नुपर्छ।
हस्,
यता पछाडि हातमा खोल्नु दुखिरहेछ। Thank you Sonu.
दाइ, कसरी डोरी खोल्नु भएको?
मैले खोलिदिएको, किन बाँध्नु भएको र?
गल्ती गरेपछि यस्तै हो, तिमीले पनि गल्ती गर्यौ भने यसै गरी बाँधिदिनुपर्छ, बुझ्यौ नि तिमीले?
बुझेँ।
हो बहिनी, यिनले खोलिदिनु, साह्रै दुखेको थियो मेरो हात, मलाई फेरि बाँधिदियो। आमाले यो डोरी खोलेको थाहा पाउनुभयो भने यस सोनुलाई पनि गाली गर्नुहुन्छ, तिमीलाई त मार्छु नै भन्नुभएको छ। डोरीले मलाई फेरि बाँधिदियो। यसरी आमाले बाँधेको डोरी खोलेको थाहा भयो भने आमाको मन दुख्छ। म आमाको मन दुखाउन चाहन्न बहिनी, मलाई बाँधिदियो, डोरीले बाँधिदियो।
डोरीले बाँधेर फुपू 2-3 दिनसम्म आउनु भएन भने के गर्नुहुन्छ? डोरीले बाँधेर भात खानुहुन्छ कि भोकै मर्नुहुन्छ?
बहिनी, 2-3 दिन होइन, 2-3 वर्षै आमा नआए पनि म मर्दिनँ। जो मान्छेलाई आमाको आशीर्वाद हुन्छ, आमाको माया हुन्छ, आमाको छत्र छाया हुन्छ, त्यो मान्छेलाई कालले पनि हतपति लाँदैन। मलाई बाँध्यो।
त्यसो भए आमाको माया र आशीर्वाद छ भनेर लिखु खोलाको भदौरे भेलमा गएर हाम फाल्नु न त, अनि थाहा हुन्छ बग्नुहुन्छ कि बग्नुहुन्न।
लिखु खोलामा हाम फालेपछि मेरो मम्मी भेट्नुहुन्छ होला, घर पठाइदिनु है।
सोनु, तिमी पनि आमा नभएको, बाउले माया नगरेको, म त बाउ आमा नभएको, म एकदम अभागी हो सोनु। तर म बाउ आमा नभए पनि मलाई आमाको बहिनीले ल्याएर पाल्नु भएको, कति धेरै माया गर्नुभएको, आफ्नो आमाले भन्दा धेरै माया दिनुभएको छ। तिमी पिर नगर, तिम्रो आमा नभए पनि बाउले नआए पनि तिमीलाई म पाल्छु है।
खोइ छोड्नु, के तपाईँले पाल्नुहुन्छ? तपाईँलाई त आमाले पाल्न परिरहेको छ, सोनुलाई म पाल्छु।
तिमीले कसरी पाल्छौ? तिमीलाई त कसले कुन ठाउँमा लगेर पाल्छ होला, पाल्ने मान्छे खोजिरहेकी छौ होला। कति दिन पाल्छौ यो सोनुलाई?
तपाईँले समयलाई बुझ्न नसक्नु भएको हो कि बुझेर पनि बुझ पचाउनु भएको हो? अहिले कति महिलाहरूले डिभोर्स गरेर पनि आफ्नो छोराछोरीलाई पनि पालिराखेका छन् र आफू पनि पालिराखेका छन्। छोरा मान्छेले मात्रै छोराछोरीलाई पाल्नुपर्छ भन्ने छैन। सोनुलाई म हेर्छु, आजदेखि मै तिम्रो आमा हो। मलाई आमा भन सोनु।
आमा।
छोरी।